सो हेलो नमस्ते साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ है? फेरि पनि तपाईहरुलाई चाहिँ मेरो नयाँ ब्लगमा चाहिँ स्वागत छ भन्न चाहन्छु। र अहिलेको समयमा चाहिँ हामी आएको छौँ, गाडीको काम गराइरहेको छौँ। काम गराउँदा गराउँदै केही कुराकानी गरौँ भनेको, कुराकानी गर्दा गर्दै अनि धेरैको चाहिँ कमेन्ट के आयो भन्दाखेरि चाहिँ नेपाली भएर किन हिन्दी बोलेको भनेर चाहिँ भन्नुभएको छ हैन। मैले पहिले पनि भनेको थिएँ, किन बोलेको किन उ गरेको भनेर हिन्दी ल्याङ्ग्वेज आउँदैछ है भनेर भनेको थिएँ। धेरै कारणहरू छ, दुई चार कारणहरू चाहिँ तपाईँहरूलाई भनिहालौँ। एउटा कारण चाहिँ मैले यो ठाउँमा गाडी किनेको कारणले चाहिँ अलिकता केही बाधा नपरोस् होइन। अब इएमआईमा अब लोनिङ गराएको छु नि त गाडीलाई, त्यो गाडीको चाहिँ केही समस्या नपरोस्, बाधा नपरोस् भनेर चाहिँ अब भिडियोमा देखिएपछि त अब उ त अब हुन्छ नि, अब इन्डिया बस्नु भएको मान्छे साथीहरूले चाहिँ थाहा पाउनुहुन्छ यो कुरालाई। अनि किन कतिका अप्ठ्यारो पर्छ यहाँ भनेर, कतिका हेपाइ पर्छ। अब जस्तो अब नेपालमा चाहिँ मैले अब कुनै पनि भाषा बोल्दा हुन्छ होइन, अब म चाहिँ फरेनर मानिँदैन नि त, यहाँको हिसाबले त हामी त यो मुलुकको हुन्न नि त। त्यो कारणले चाहिँ अलिकति गाह्रो पर्छ साथीहरू। त्यो कारणले चाहिँ मलाई हिन्दीमा बनाउनु पर्ने बाध्यता भए र कतिपय साथीहरूले चाहिँ भाषा बुझ्नु भएन र यो कुरा चाहिँ यता इन्डियामा बस्नु भएको साथीहरूले चाहिँ बुझिहाल्नुहुन्छ, तर अब नेपालमा भएको अनि अन्यथा विदेशमा बस्नु भएको मान्छेहरूको लागि चाहिँ अलिकति गाह्रो छ साथीहरू है। त्यही भएर चाहिँ अलिकति गाह्रो पाएको कारणले चाहिँ मैले त्यति हो अप्ठ्यारो कतिपय साथीहरूले चाहिँ अन्यथा नलिदिनु होला। भिडियो चाहिँ ल्याङ्ग्वेज नै भाषै फेऱ्यो इन्डिया गएर है, कति कति थुप्रै कुराहरू सोच नकारात्मक सोचहरू आउँछ कि, तर यस्तो नसोचिदिनु होला। मैले चाहिँ केही समस्याको कारणले चाहिँ स्किपै नगरी हेर्नुभएछ नि भिडियोलाई। भिडियोमा चाहिँ मैले पहिले पनि हिन्दी उ गर्नुभन्दा पहिले नै एउटा दुईटा भिडियोमा चाहिँ मैले पहिल्यैदेखि भन्न लागेको थिएँ, अब चेन्ज हुन्छ है, अब चेन्ज हुन्छ, कारणवश यस्तो छ भनेर चाहिँ कारणहरू मैले भनेको थिएँ। कारणहरूलाई चाहिँ सुन्दै नसुनी तपाईँले चाहिँ कतिपयले चाहिँ भन्नुभयो कि अब नेपालीमा भन्दाखेरि अब यहाँको साथीहरूले थाहा पाउने भए, अनि हिन्दीमा भन्दा त अब मेरो साथीहरू शुभचिन्तकहरूले चाहिँ साथीभाइहरूले चाहिँ थाहा पाउनै हुन्छ अनि बुझिहाल्नु भयो होला किन अलिकति चेन्ज गरेको। तर चेन्ज गरेँ भन्दैमा मैले सबै भिडियो चाहिँ नेपाली हिन्दीमै ल्याउँछु भन्ने छैन है त साथीहरू। बिच बिचमा चाहिँ नेपाली पनि हुन्छ, नेपाली हिन्दी नेपाली हिन्दी मिक्स भइरहेछ, जस्तो ऊ चाहियो जस्तो कथाले माग्यो त्यस्तै भइरहेको छ। अन्यथा नलिँदै पुरै भिडियो हेर्नु होला। अहिले चाहिँ हाल म चाहिँ काममा चाहिँ व्यस्त भएको कारणले चाहिँ भिडियो आउन पाएको छैन। अब चाहिँ योभन्दा पहिला चाहिँ अरू भिडियो नै थियो, त्यो भिडियोलाई ल्याउनु पर्ने थियो, तर केही कारणवश कमेन्टहरू आउन देखेर अनि मैले चाहिँ पहिला चाहिँ यसलाई हालौँ अनि फेरि हिन्दी भिडियो छ नि छ त्यसलाई हालौँला भनेको। फिलहालको लागि चाहिँ यसलाई म लिएर आइरहेको छु। अहिले चाहिँ मैले गाडीको काम गराइरहेको छु साथीहरू। यहाँनिर चाहिँ हामीले गाडीको काम गराइरहेछौँ, कमानीको पट्टाको काम भइरहेछ। अब केही समय गाडीको काम देखाउँ अनि के कस्तो हुन्छ आजको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ केही कमेन्ट गर्नु होला अगाडिको इन्फर्मेसनको लागि। अगाडिको चाहिँ मैले सबै तपाईँहरूलाई भन्ने नै छु। र एकजना उहाँले चाहिँ सोध्नु भएको थियो गाडी बेच्नुभयो के हो भनेर। नेपालको गाडी चाहिँ मैले बेचिदिएँ है। अब दुई दुई ठाउँमा चाहिँ हुँदैन, अरू कुनै पेसा भए चाहिँ हुनसक्छ, तर यो गाडीको पेसा चाहिँ दुई ठाउँमा चाहिँ हुँदैन। त्यो कारणले चाहिँ मैले बेचिदिइहालेँ। किन आएको के आएको भन्ने चाहिँ मैले भिडियोमा पहिले नै भनेको थिएँ। तपाईँलाई फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई गाह्रो पर्ला। पहिलेदेखि मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई अवश्य नै थाहा छ होइन। र गर्मी यति भइरहेछ नि, गर्मी यति भइरहेछ, पसिना धेरै भइरहेछ। अब बाँकी भिडियो चाहिँ अगाडि गरौँला। ये रहा है क्लिप बोल्ट।
कैसे होगा इसका जुगाड, कैसे होगा? साथीहरू अहिले चाहिँ हाम्रो भइरहेछ पट्टाको। फाइनल साथीहरू हिजो चाहिँ गाडी गुडी बनाइयो होइन, गाडी बनाएर चाहिँ अब चाहिँ रखडमा जान लागेको। पट्ट भाँचिएको पट्टालाई चाहिँ यहाँ राखेको छौँ। बिहानीको 4 बजिरहेको छ अहिले। अब रखडमा जान लागेको रेत भर्नको लागि। ल साथीहरू अब चाहिँ नदीमा जाऊँ, अनि उसको पछि चाहिँ फेरि अगाडि भिडियो सुरु गरौँ है त। एउटै भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ छोटो हुने भयो, त्यही भएर अलिकता सबै मुभमेन्टहरू पनि देखाउँ भनेर चाहिँ अलिकता लामो खाले भिडियो बनाएको साथीहरू। उतातिर चाहिँ भाइको गाडी एकैछिनमा अब निस्किन्छ। प्रेसर भन्दाखेरि प्रेसर त डाउन हुँदैन साथीहरू। गाडीको चाहिँ गाडी स्टार्ट गरिसकेपछि लगभग 5-7 मिनट चाहिँ हामीले गाडी चाहिँ स्टार्ट नै राख्नुपर्छ, एकदमै हिँडाल्नु हुँदैन। किनभने गाडीको चाहिँ के हुन्छ भन्दाखेरि मोबिल चाहिँ तल बसेको हुन्छ, त्यो चाहिँ मोबिल स्टार्ट भयो भने पुरै माथि मोबिल ओइल फिल्टरले त्यो ओइल पम्पले चाहिँ सिधै माथि हेडमा फालेर अनि त्यहाँबाट सर्कुलेसन भएर पुरै मोबिल गइसक्यो भने पुरै इन्जनमा काम गर्यो भने चाहिँ हामीलाई चाहिँ हिँडाल्दा राम्रो हुन्छ है त साथीहरू। त्यसैले चाहिँ अब चाहिँ निस्क्यौँ, एकैछिन चाहिँ गाडी सफाइ गरेको जस्तो गरौँ। विशाल दाइ गइहाल्नुभयो। सो फाइनली अहिले चाहिँ हामी पुगिसक्यौँ रखडमा। यहाँ चाहिँ बालुवा यसरी भर्छन् साथीहरू गाडीमा चाहिँ, यो चाहिँ बालुवा भर्न लगाएको। सो फाइनली साथीहरू यहाँबाट चाहिँ बालुवा भरेर चाहिँ म चाहिँ निस्किहालेँ। यहाँ चाहिँ बालुवा पहिला चाहिँ यो क्रेसर थियो, यहाँ चाहिँ एकदम रेतको बहुत ढाङ हुन्थ्यो। अहिले चाहिँ यहाँ चाहिँ सुरुङ रेलवेले गर्दा चाहिँ सब बन्द भइहाल्यो। यो चाहिँ सागर क्रेसर, सागर स्टोन फिल्ड, र यहाँ चाहिँ पुरै यस्तो भइहाल्यो, नक्सा नै चेन्ज भइहाल्यो है। सो भरेर निस्किहाल्यौँ। अब यसलाई कहाँ खाली हुन्छ हेरौँ, खाली गरेर फेरि यस्तो भइसक्यो। सो फाइनली साथीहरू हामी चाहिँ यहाँबाट कच्ची लागेर बाइपास गइरहेको छौँ। यहाँ चाहिँ मुनि कीर्तिनगरको भयो। सो फाइनली साथीहरू अहिले चाहिँ माल खाली गरेर यस्तो पोखरी खेत माल खाली गरेर फेरि पार्टिसन गइरहेको छौँ। त्यहाँदेखि चाहिँ रोडी भरेर, रोडी या डस्ट जे मिल्छ डस्ट भरेर फेरि खाली गर्न ल्याउनु पर्नेछ। कहाँनिर हो त्यो चाहिँ तपाईँहरूलाई देखान्छौँ। र उसको पछि चाहिँ दिनचर्या कसरी कटिरहेछ, बिहान चाहिँ हामी त्यहाँदेखि लिएर आयौँ र सबै कुराहरू चाहिँ सबै टोटल भन्ने छौँ है त। सो फाइनल साथीहरू अहिले चाहिँ यहाँ चाहिँ माल खाली गरिरहेको छौँ। यहाँनिर चाहिँ माल खाली गर्ने हो। यो बिहान चाहिँ रेता हालेको, उसको पछि डस्ट, अहिले चाहिँ गिट्टी लिएर आइरहेको। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ आइसक्यौँ रखडमा, खोलामा छौँ। यहाँदेखि चाहिँ बिहान एक चक्कर ढुङ्गा लगेर अनि उसको पछि चाहिँ यहाँ चाहिँ हाम्रो बिस्तर लगाउँछौँ साथीहरू यसमा चाहिँ। र यो पछि चाहिँ बिस्तर लगाइसकेपछि चाहिँ हामी यहाँबाट फेरि तुरुन्तै निस्किन्छौँ।
तुरुन्तै निस्किएर यहाँबाट केही समय। सो गुड मर्निङ साथीहरू, के छ? हिजो चाहिँ हामी खोलामा गएर सुतेको थियौँ होइन, त्यहाँदेखि फेरि यो चाहिँ हाम्रो ढुङ्गाहरू भन्नुपर्छ थ्रेसरको लागि। यो चाहिँ ढुङ्गा भरेर देखिरहेको छ, ढुङ्गा भरेर चाहिँ सिधै थ्रेसरमा खाली गर्छौँ, खाली गरेर फेरि गिट्टी भरेर निस्किन्छ साथीहरू। यहाँबाट फेरि कल्जीखाल जान्छौँ, कल्जीखाल गएर फेरि माल खाली गर्छौँ, माल खाली गरेर उसको पछि निस्किन्छौँ है त। सो फाइनल साथीहरू, हामी चाहिँ अब थ्रेसरदेखि डस्ट भरेर चाहिँ निस्किहालेँ। मैले चाहिँ डस्ट भरेको, अरू गाडीले चाहिँ गिट्टी भरेको। यसलाई चाहिँ कहाँ हुन्छ खाली देखाउँछ साथीहरू है त। सो साथीहरू, हामीले चाहिँ यो बाटोको पिच भइरहेको छ, यसको लागि चाहिँ माल लिएर आएको। आधा डस्ट चाहिँ मैले पछाडि गरिहालेँ र अब आधा डस्ट चाहिँ यहाँ गर्नुपर्नेछ खाली, र अगाडि खाली गरेर निस्किन्छौँ है त साथीहरू। र भिडियो पनि धेरै लामो भइगयो, 3 दिन लगाएर बल्ल बल्ल एउटा भिडियो बनाएको। यसलाई चाहिँ के कस्तो छ लाइक कमेन्ट गर्नु होला है त। नयाँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ पक्कै अवश्य नै गरिदिनु होला है त। सो फाइनली साथीहरू, यहाँ चाहिँ माल खाली भइरहेको छ डस्ट। र भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अब नेपाली भाषामा भनेर चाहिँ टपिक बनाएको थियो, नेपाली भाषामा भनेर टपिक पनि हेरिदिनु होला। डाउन गर्नको लागि चाहिँ पिटिओ चाहिँ डाउन गर्नुपर्छ। अब कुन्डा लगाउनको लागि चाहिँ कम्पनीको कुन्डा हुन्छ साथीहरू, त्यही भएर कम्पनीको कुन्डा कोइल लागि गर्दा पनि हामीलाई चाहिँ यसलाई यसरी टक्क धक्का मारेर यसरी मिलाएर यो कुन्डालाई स्वाट्ट हालेर अनि यसलाई चाहिँ टक्क यसरी चाहिँ हान्नुपर्छ। यो हेल्पर चाहिँ त्यस्तो भर पर्दो लागेको छैन मलाई।